नमस्ते, राम राम, तपाईँहरू सबै सन्चै हुनुहुन्छ। आजको भ्लग चाहिँ म आफ्नो यो घरको यो बारीबाट चाहिँ गर्दैछु। तपाईँ देख्न सक्नुहुन्छ यो पानी परिरहेको अवस्था छ। अहिले चाहिँ ठ्याक्कै यो पानी परेर पसल पनि जान भ्याएको छैन। अहिले ठिक्कै बिहानको 7:30 भइसकेको छ। बारीमा यसो के के भइरहेछ भनेर हेर्नु निस्केको म। आजको ब्लग चाहिँ मेरो यहाँबाट सुरु हुन्छ। आज खास गाउँ जाने प्लान थियो, पानी परिरहेछ, पानी निस्क्यो भने गाउँ पनि जान्छु। आज म तपाईँहरूलाई मेरो बारीमा भएको केरा फलेको चाहिँ देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यता चाहिँ केरा चाहिँ यहाँ छ है, एक फलेछ, त्यसपछि अर्को यो भयो, अनि अर्को त्यो छ, त्यसपछि यता छ, यहाँ पनि केरा रोपेको छौँ, थुप्रै छन्। यो भिन्डीहरू, कुखुराहरू चलिरहेछन्। यहाँ चाहिँ मेरो बारी हो यो, तपाईँ देख्न सक्नुहुन्छ। आज यस्तो छ साथीहरू, पानी परिरहेको छ, एकदम रातभरि पानी परेको छ। र यता पनि दुईवटा घारी, दुई घारी चाहिँ यहाँ फलेछ केरा, हेर्नुहोस्। र फलेपछि पाकेपछि आउनु होला है खान। यस्तो चाहिँ पानी परेछ, ए कुखुराहरू पनि चरेछन् यता। यो हेर्नुहोस्, यो चाहिँ मुमफली लगाएको छु मैले मुमफली रोपेको। ल हेर्नुहोस्, यहाँ चाहिँ मेरो उखु छ, पछि उखु खानुहुन्छ। हेर्नुहोस्, यो मेवा पनि फल्दैछ। ल हेर्नुहोस् साथीहरू, अम्बा छ यहाँ। तर यो चाहिँ अम्बा एकदमै राम्ररी खानै पाएको छैन कि यसपालिको अम्बा, यो जम्मै किरा लागेर खै के भयो के भयो, एकदमै फल्ने अम्बा हो यो। हेर्नुहोस्, एकदम किरा लागेर खानै पाएको छैन यो, सबै झरेर हेर्नु त, यो जम्मै आफै झरेर यो किरा लागेको जम्मै यो अम्बा यो यस्तो छ, के गर्ने खै। ल साथीहरू, अब चाहिँ आज चाहिँ के अरे यो यसमा पानी परेको हुनाले म चाहिँ हिँड्दै पसल जान लाग्यो। अब पसल जाँदैछु आजलाई। यहाँ चाहिँ म आफ्नो घरबाट हिँडेर पसलतिर जान लागेको। अब फेरि पनि स्वागत छ साथीहरूलाई मेरो यो ब्लगमा। म चाहिँ अघि बाटोमा आउँदा आउँदै चाहिँ ब्याट्री स्विच अफ भएर चाहिँ म चाहिँ अहिले चाहिँ पसलमा आइसकेपछि सारू आउनुभयो। अनि सारू आइसकेपछि अब जाम एयरपोर्ट भनेर एयरपोर्ट जान लाग्छौँ। ठ्याक्कै अहिले चाहिँ म चाहिँ गुरही चोकमा पुगेको छौँ। अहिले चाहिँ हामी एयरपोर्टतिर लाग्दैछौँ।
हामी एयरपोर्ट जाँदैछौँ, केही सामान आएको छ स्पेसल, त्यसको लागि एयरपोर्ट जाँदैछौँ।
यो चाहिँ अहिले चाहिँ हामी बोडादारी प्यारा पुगेछौँ। ल, अहिले चाहिँ हामी ठ्याक्कै यो हाम्रो धनगढी उपमहानगरपालिकाको सिमानामा छौँ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाम्रो सिमानाको गेट छ। र आज यो ठाउँमा हामी यसो एयरपोर्ट आउँदाखेरि अलिकति अगाडि आएर यसो हेऱ्यौँ होइन, पहिल्यैदेखि सबै चिज देखिएको सुनेको छौँ, तर आज आयो होइन यो ठाउँमा मैले सारू उतातिर बाइक स्ट्यान्ड गर्नुभयो। जस्तै हाम्रो यहाँ देख्न सक्नुहुन्छ हजुर, हाम्रो यो सुदूरपश्चिमको सबै कलाकारहरूको यहाँ चाहिँ धनगढी उपमहानगरपालिकाले जुन चाहिँ बनाएको छ, यो तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो चक्रबम, दिपिका परसाई, त्यस्तै गरेर उतातिर तपाईँले अलिकति छ लालसिंह धामी, जब अछामी बड्डो भनेर हामी चिन्छौँ, उहाँको फोटो पनि छ यहाँनिर होइन। त्यस्तै गरेर अब हामी चाहिँ यता अझ अगाडि बढ्दैछौँ। कस कसको फोटो के के छ यहाँ देखाउँछु तपाईँहरूलाई। सारूजी, यसो हेर्नु न यतातिर के छ। आज यो ठाउँमा आउँदाखेरि कलाकारहरूको फोटो भएको ठाउँमा आउँदाखेरि होइन, सारूलाई मैले रिक्वेस्ट गरेर रोकौँ एकछिन हेरौँ भनेर राम्ररी हेर्दै जानेछौँ। के हुनुहुन्छ। त्यस्तै गरेर अहिले आए, ल हेर्नुहोस्, यो यहाँ हुनुहुन्छ हाम्रो लक्ष्मी राणा, हाम्रो गायिका प्यारी बहिनी लक्ष्मी राणा हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो अग्रज कलाकार मणिरामजी, मणिराम जी को फोटो छ यहाँ होइन। खुसी लाग्छ। एउटा चाहिँ हाम्रो धनगढी उपमहानगरपालिकाले जे भए पनि कलाकारहरूको यो भित्तामा फोटो पेन्ट गरेको हुनाले खुसी लाग्छ। यहाँ यतातिर देख्न सक्नुहुन्छ समीक्षाजी, हजुरहरूलाई देख्न सक्नुहुन्छ समीक्षाजीको फोटो छ। त्यस्तै गरेर मेरो एकदमै प्रिय मित्र हाम्रो मोहन दाइ सर, ल मोहन दाइ सर हाई हाई हुनुहुन्छ होइन। ल हाम्रो दया सर यतातिर हुनुहुन्छ। ल मोहन सरलाई हेर्दै हुनुहुन्छ उहाँले। यो चाहिँ अब तपाईँहरूलाई आज मैले देखाइदिएँ मैले यो ठाउँ। पक्कै पनि धेरै आउने जाने बेला देखिन्थ्यो, तर त्यस्तै गरेर यतातिर हाम्रो गायिका मनमती बखरिया हुनुहुन्छ होइन। त्यसको छेउमा तपाईँ देख्न सक्नुहुन्छ हाम्रो थारू फिल्म इन्डस्ट्रीको एकदमै जग हाम्रो थारू महानायक हाम्रो प्रेम चौधरी दाजु हुनुहुन्छ। दाजु को फोटो पनि यहाँ देखाएँ मैले हजुरलाई, हजुरहरूले हेर्न सक्नुहुन्छ प्रेम दाजुको फोटो। त्यस्तै अलिकति अझ पनि अगाडि जान चाहन्छु म, अझै पनि कलाकारहरूको फोटो छ। यहाँ चाहिँ म हजुरहरूलाई सबैका फोटो देखाउन चाहन्छु, किनकि हामी भनेको यो धनगढी उपमहानगरपालिका यति गरिदिएछ होइन, त्यो पनि धेरै ठुलो कुरो हामी कलाकारको लागि। त्यस्तै गरेर हाम्रो तपाईँलाई के अरे यो तिलक सिंह पेलाजी हुनुहुन्छ, तपाईँ चिन्नुभएको छ, यो उहाँ तिलक सिंह पेलाजीको फोटो देख्न सक्नुहुन्छ होइन। यहाँ म सबै कलाकारहरूको फोटो देखाउँछु म आज। यही क्रममा हाम्रो एकदमै चर्चित गायिका अन्नु चौधरीजीको फोटो छ छेउमै। त्यसपछि हाम्रो थारू मेगा स्टार सङ्गर थारूजीको फोटो छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म उहाँकै छेउमा बसेर ब्लग बनाइरहेको छु, खुसी लागिरहेछ हजुरलाई। सारूजी, हाम्रो सङ्गर सर त ह्यान्डसमै हुनुहुन्छ होइन फोटोमा पनि है।
हजुर, यस्तो खतरा ह्यान्डसम माथि ह्यान्डसम।
त्यस्तै गरेर एकदमै हामी सँगैको सहपाठी एकदमै आत्मीय मित्र हाम्रो यी वरिष्ठ गायिका पर्मिला चौधरीजीको पनि फोटो देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरेर यहाँ तपाईँहरूलाई देखाउन सक्छु म हाम्रो नारायण राणा हुनुहुन्छ, हाम्रो राणा थारू गायक हुनुहुन्छ, एकदम मित्र हुनुहुन्छ, उहाँको फोटो पनि देखाएँ। त्यसपछि म तपाईँहरूलाई एउटा चाहिँ अर्को देखाउन जान्छु म। यहाँ चाहिँ भित्र चाहिँ एकदमै ऊ छ होइन। अर्को फोटो म देखाउन जाँदैछु, हजुरहरूले हेर्न सक्नुहुन्छ को हो भनेर यहाँ चिन्न सक्नुहुन्छ हजुरले, तर अलिकति झ्याङले रोकेको छ। यहाँ चाहिँ मेरो फोटो लागेको छ, एकदम खुसी लाग्यो होइन। तर यो चाहिँ अब रुखले एकदमै उ गरेको छ, मैले यसलाई चाहिँ यसले पन्छ्याउने काम गर्छु, अलिक छेक दिएछ यसलाई, त्यस भएर यसलाई चाहिँ मैले पन्छ्याउने काम गर्ने कोसिस गर्नेछु जहाँसम्म लाग्छ। अब यतातिर हुनुहुन्छ, यो मेरो फोटो हो। र यस मेरो छेउमा एकदमै अब नायिका सोइता खड्काको फोटो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। खुसी कस्तो लाग्छ हजुरहरूले होइन। हेर्नुहोस्, आज मैले यो गराइदिएँ किनकि यो बाटो परेको हुनाले मैले यहाँ देखाएँ तपाईँहरूलाई। सारूजी यो एकछिन यो क्यामेरा समाइदिनुहोस्, म चाहिँ त्यो झ्याङ अलिकति मिलाउने काम गर्छु, अलिकति छेकिदियो, मान्छेले देख्दैन मेरो है।
ल, ओके ओके ओके।
चाहिँ मैले पनि झ्याङलाई अब अरूको बारीको यो काम चाहिँ मैले गरेँ। कसैले देखोस् होइन। ल यसो अलिकति यस्तो बनाइदियो, यो पनि बनाइदिनु। के भयो, यति उज्यालो भयो। फोटोको संरक्षण पनि गर्नु पर्यो लायक।
यो मैले चाहिँ किन गरेँ भनेपछि अब त्यो भित्तामा फोटो राखेको छ, अलिकति देख्ने बनाइदिएको मात्रै हो। ल, तपाईँहरूलाई मैले आज यो ठाउँको चाहिँ ऊ देखाएँ होइन। अब चाहिँ हामी एयरपोर्टतिर लाग्छौँ है। एकचोटि अझै पनि म आफ्नो ठाउँ फोटो रोकेर फोटो खिचाउनु भन्छु। हामी चाहिँ धनगढी विमानस्थल पुगिसकेका छौँ। अब धनगढी विमानस्थल प्रवेश गर्दैछौँ हामी, तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ केही हाम्रो सामान आएको छ काठमाडौँबाट, प्लेनमा, त्यही लिन गइरहेछौँ। स्पेसल भोलि सुटिङको लागि पनि तयारी गर्नु छ, त्यही भएर पनि सारूले प्रिपेयर गर्दै हुनुहुन्छ त्यो कुरालाई बुझ्नुहोस् यहाँ। ल, यो भनेको धनगढी एयरपोर्ट। अहिले चाहिँ एयरपोर्टभित्र जाँदैछ हामी। सामान आउँदैछ, सर्टिङ गर्नु चाहिँ भित्र जानुपर्छ, सामान लिन। साथीहरू चाहिँ वेटिङ छ यहाँ बाहिर। अहिले हामी चाहिँ एयरपोर्टमै छौँ होइन, सामान आउनै बाँकी छ, प्रतीक्षामा छौँ, कतिखेर आइपुग्छ प्लेन, प्लेनको प्रतीक्षामा छौँ। त्यत्तिकै टाइम पास गरिरहेको छौँ, के गरौँ कसो गरौँ भइरहेछ। हेर्न सक्नुहुन्छ तपाईँले, यो अहिले कोही छैन, एक्जिट। अस्ति पानी परेदेखिको भ्लग चाहिँ कन्टिन्यू गरेको छ। पानी परेको त्यसको अर्को दिन पनि चाहिँ यो कन्टिन्यू भ्लग थियो। तपाईँहरूलाई किनकि पानी परेको थियो, त्यसपछि मैले भ्लग बनाएन होइन, त्यसैलाई कन्टिन्यू गरेर अब चाहिँ हामी चाहिँ भर्खरै चाहिँ एयरपोर्ट गएर पुगेर आयौँ। तपाईँहरूले देखिहाल्नुभयो, बाटोमा चाहिँ भेट भयो, हाम्रो फोटो चाहिँ राखेको ठाउँमा चाहिँ सरसफाइ गरियो। अब तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो होइन, कृपया पक्कै पनि राम्रो लाग्यो होला यो भ्लगलाई। सबभन्दा पहिला मेरो यो भ्लग च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा सायद। ओके, बाई बाई, नमस्ते।